I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fake.
Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा। अनि आज चाहिँ फेरि हामी वापस काठमाडौँ फर्किँदैछौँ। बुवा चाहिँ यहाँ हुनुहुन्छ, खसीको मासु नपचेर बसिरहनु भएको कक्रेर। सो अब चाहिँ मेरो प्याकिङ स्याकिङ भइसक्यो। यता चाहिँ मम्मीहरू सम्पत्तिको लाल पूजा झिकेर यहाँ नामसारी गर्दै हुनुहुन्छ।
नातिलाई अब दाइजो दिनु लाग्यो।
करोडपति नातिलाई दाइजो, नातिलाई दाइजो दिन्छ भने, नातिलाई दाइजो दियो भने त नातिहरूले टाउकोमा टेकिहाल्छ नि, छोरालाई चाहिँ अंश दिनु लाग्यो भनेर। सो आज चाहिँ हाम्रो प्याकिङ स्याकिङ गरेर निस्किनु लागिरहेछौँ। अहिले जाँदाखेरि चाहिँ हामी दुईवटा स्कुटर लिएर जाँदैछौँ। खासमा हामी स्कुटर लिनै आएको थियौँ, अनि त्यो स्कुटरले अलिक प्रब्लम दिइरहेको छ अरे, गाउँतिर राम्रोसँगले कसैले बनाएन भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर स्कुटर लिने काम पनि हुन्छ, यसो आमा पनि भेट हुन्छ भनेर फाँडी सरप्राइज पारामा आइयो। अनि अहिले चाहिँ बिहानको 4 बजिरहेको छ, चाँडै गयो, चाँडै निस्क्यौँ, घुम्दै घुम्दै जाउँ भनेर। सो देख्न सक्नुहुन्छ पुरै अन्धकार छ गाउँमा चाहिँ, एउटा घरै नभए जस्तो होइन, कालो कालो कालो। सो त्यही नै हो। अब चाहिँ हामी जान्छौँ अनि बाटो बाटोमा के के हुन्छ हजुरहरूलाई अपडेट दिँदै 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 हामी चाहिँ काठमाडौँतिर जाँदैछौँ। सो आमा बुवाको छोटो मिठो पनि भेट पनि भयो, फेरि आइन्छ एक दुई महिनामा, आउने जाने कार्यक्रम भइरहन्छ हाम्रो।
त्यो त कल्पनाको चाहिँ हो कि के हो?
भयो काम सक्यो मम्मी?
खै काम
उतैबाट ल्याउनु भएन जस्तो लाग्यो होइन मलाई चाहिँ। अब मैले यत्रो एकचोटि हेरिसकेँ है
त्यो अरू अरूको फाइलमा त के होला, उनीहरूको के होला नि,
यो कल्पनाको होला जस्तो।
कल्पना दिदीको फाइलमा छैन,
सर्टिफिकेटहरू पनि के के हो के के हो काम छैन, त्यो पनि कल्पना दिदीकै रहेछ।
छैन छैन
ल बुवा राम्रोसँगले बस्नु। आमामा कत्रो हाई गरेर सुत्नु नि, निन्द्रा लाग्यो भने राति नै उठेर के गरी बस्यो हो,
छैन।
छैन।
यतिखेर उठेर मर्निङ वाक जानु लागेको थियो।
तपाईँलाई ल्याएन जस्तो
त्यो पढेर घुम्ने घुम्नु चाहिँ नसक्ने।
त्यो अरू अरूको त के
कुकुरले लहाड ल यतिखेर हिँड्यो भने त
होइन।
छैन त्यसो
त्यस्तै पेपर होला कि उ त्यो लामचोर गरेको त्यो पेपर पनि हुनसक्छ, हेर्नु न। होइन होइन भन्दै बस्छ, त्यही चाहिँ होला जस्तो लाग्यो मलाई।
कागजपत्र
राष्ट्रिय परिचय पत्र त्यो होइन,
होइन होइन, त्यो
उ त्यो त्यो हेर्नु, त्यस्तै त हुन्छ के,
ल्याएको जस्तो मलाई लागिरहेको छ।
त्यो पनि होइन।
छैन हौ मामा।
कहाँ ल्याएको, के ल्याएको, ल्याएकै छैन क्या वहीँबाट।
खै।
त्यो हुनु पनि सक्छ।
ल छोडिदिनु त्यसो भए, लाग्यो भाइ।
लागौँ म पनि। फाइनल्ली हाम्रो घरको बसाइ पनि सक्यो होइन।
लाग्ने हो त।
अब हिजै जाने, हामी चाहिँ हिजै जाने भन्ने प्लानिङ थियौँ, तर केही कामहरू घरको काम भनौँ न, अनि आइसकेपछि अब यसो एक दिन नबसिकन त के जानु भन्ने हिसाबले हामी त्यो दिन हिजो चाहिँ बस्यौँ। अनि आज जानु लाग्यो फाइनल्ली। अनि त्यही हो, बाटोमा के कस्तो हुन्छ हेर्दै गर्नु होला। मामालाई नि एकदम माया दिनु होला होइन। मामाको छिटोभन्दा छिटो 50K पुगोस् होइन, छिटोभन्दा छिटो 32 कि 35को समथिङ कति छ, त्यही 15, 16, 17 हजार बाँकी छ। त्यो छिटोभन्दा तपाईँहरूको मायाले यो सबै कुरा भएको मामालाई नि एकदम सपोर्ट गर्नु होला। त्यति हो, बाँकी आयो
Thank you so much. ल आमै
शुभ आशीर्वाद छ।
शुभ आशीर्वाद छ। ल मम्मी तपाईँको पोका पतेर मिलाउनु ल, गएँ ल।
ल ल ल, जाऊ जाऊ, राम्रोसँग जाऊ, राम्रोसँग पुगेपछि फोन गर।
मामा यो तपाईँको जुत्ताहरू हो,
अब रुनु न अब
टेन्सन लागेर आउँछ।
जुत्ताहरू
जुत्ता
पुगे कि पुगेन, के भयो कसो बाटोमा।
यार, छोरी जाँदाखेरि रुन्छ यार, छोरा जाँदाखेरि यार वास्तै गर्दैन यार। What हो,
छोडेर
मर्ने
हुन त
नजाऊ यस्तो हो मामा,
रुनु रुनु कि बुवा रुने हो।
खुसीको कुरा
कुकुर काका कहाँ कहाँको कागज कागज पुऱ्याइदियो अब।
ल लस्क्यो,
छोडेर नजाऊ परदेशी मलाई।
धेरै धेरै धन्यवाद छ।
ल ल भयो, नाटक गर्दा गर्दा घाम लाग्ला अहिले। सो अब चाहिँ रेडी भएँ म पनि, लाग्नु पऱ्यो। ओ मेरो यो सम्पत्ति, यो बाउको चिनो हो, यो डिक्कीमा राख्नु पऱ्यो भन्छ। यो बाउले स्कुटर पुग्ने बाउको रुमाल हो, बाउको स्कुटर पाइडलवाला स्कुटर पुग्ने रुमाल हो यो। ए बा किन्देऊ न भट भट्टे, ल ल कार्की दाई कस्तो छ भट भट्टे, लाग्यौँ हामी अब त फटफटे।
तिमी नखोल।
ल लाग्यौँ है बुवा, राम्रोसँगले बस्नु, टन्न खानु, झिङरिङ्ग मोटाउनु।
के भएको
के भएको?
यस्तो भयो
मोटाउने कुरा कसले दिन्छ? छोराले दिने हो।
अँ, पठाइदियो होला मोटाउने कुरा।
यहाँ हेर्नु न, यस्तो भयो कि यो
खै अस्ति ल्याएको, हिजो ल्याएको।
के?
हिजो दिनभरि खाएकै होइन, हिजो बिहान
यस्तो यहाँ हेर्नु, फोटो खिचेँ होइन,
अँ।
अलिकति दिएको चाख्नुलाई त्यत्तिकै हो, खाएकै छैन।
यहाँ हेर्नु यस्तो।
सो गाइज, हामी चाहिँ पत्लाया कटेर हेटौँडाको बाटोमा छौँ। आगो ताप्दैछु। यहाँ चाहिँ चिटिक्क भएर चुला रहेछ। भान्जा पेट्रोल हाल्ने रे, अनि म पनि पेटतिर यसो अलिअलि पेट्रोल हालौँ भनेर यहाँ चिया अर्डर गर्दैछु। चिया बन्नु दसैँ ट्याक्क लाएर चिया आएर निस्किन्छौँ। बिहान बिहान केही नखाइकन निस्केको, ग्यास्ट्रिकले पेट पोलेर हैरानै बनायो पेट पोलेर। त्यही भएर एक कप कालो चिया टक्क कागती हालेर खान मन लाग्यो। आन्टी कागती छ? थोरै कागती हालिदिनु ल, ग्यास्ट्रिक भयो कि अलिकति चिसोले। टक्क लागेर चिया खाएर निस्किन्छौँ। हाम्रो स्पाइस श्रेष्ठ चाहिँ कता हो? उहाँ पल्लो भित्तामा छ है। आएछु भीमलाई सित। सो आन्टीले चिया ल्याउनु भयो। चिया आइसक्यो, हाम्रो भान्जो आउँदैन ले, कहाँ गयो? ए आउँदैछ आउँदैछ। कतिको तेल गयो?
730को यहाँ 730को हिजो 500।
चिया खाइदियो त्यसो भए तिमी पनि 720को चिया। लौ चेस।
पच्चिस
सेल खाने हो? सेल बनाउनुहुन्छ अरे, खाने हो?
हजुर सेल तातो
अँ अँ। फाइनली हामी चाहिँ के मन्दिर हो, चुरियामाई मन्दिर आइपुग्यौँ होइन।
चिडियामाई मन्दिर होइन,
जुत्ता खोलेर जाने कि जुत्ता यहीँ राखेर जाने कि?
यहाँ मेरो नजाने।
यहाँबाट त अनि जुत्ता नखोलिकन कहाँ जानु पाइन्छ र? यो चाहिँ चुरियामाई हो। धेरै जसो ट्रकहरूमा जय चुरियामाई लेखेर हुन्छ नि होइन।
जय चिडिया रक्षा गरौँ।
यहाँ आएपछि चाहिँ हर्न बजाउनु पर्छ अरे कि गाडीहरू धेरै पूजा गर्ने ठाउँ।
एउटा त जुत्ता नलाइकन जाने हो।
हामी सुरुङ मार्ग जाने हो भन्छ। हामी चाहिँ सुरुङ मार्ग अन्डरग्राउन्ड हेरेर आऊँ होइन, कस्तो रहेछ। सो गाइज, हामीले चाहिँ बिहानको घाम यो कुन ठाउँ आएर देखेँ अरे भन्छ।
यो राप्ती नदी हो।
सो यहाँको चाहिँ यो पुल एकदम भाइरल छ होइन, टिकटकहरू देखिरहेको हुन्थ्यो। अनि फ्ल्यास चलाएर रोकेर एक दुईवटा फोटो हानिदिएको।
अहो
कस्तो भइरहेको राइड? ए तिमीले पो, म त रोहन भान्जा होइन भनेर अर्कै भनेर झिल्के भएर टिली टिली टल्केर बसेको अनि चस्मा पनि डेन्जर लाग्छ।
मलाई चाहिँ म अर्कै भन्छु अरे। यो चाहिँ फाइनल, यो चस्मा चाहिँ बाबाको गिफ्ट हो होइन। Thank you so much.
यहाँबाट चाहिँ होइन सट्ट जाँदाखेरि अब यहाँ आर्मी ब्यारेक आउँछ होइन। त्यसपछि अलि माथि गएपछि त्यो खतरा भ्यू आउँछ, त्यहाँ चाहिँ रोक्नुपर्छ, खाजासाजा पनि ठुस्नुपर्छ है।
ठुस्नु मलाई पनि भोक भोक लाग्यो।
ग्यास्ट्रिकले मलाई त तिलीलाम ठोकिसक्यो, अब पेट्रोल पाउँदैन उता, फेरि पेट्रोल पम्प छैन
छैन मेरो फुलै देखायो, एउटै घटेको मैले त।
अब त्यो बोतलको बाला चाहिँ पाउँछ।
बोतलवाला त के हाल्नु हौ।
ल अब चाहिँ लागिन्छ है।
ल अब चाहिँ लागिन्छ हामी, जस रमाइलो भइरहेछ यात्रा।
भ्यू चाहिँ यहाँको बवाल छ। यो
बेला बेलामा मामा भान्जाको रेस रेस परिरहेको हुन्छ होइन,
रेस परेर हुन्छ, बेला बेला भान्जा पछाडि कहाँ हराउँछ हराउँछ, रोक्या रोके गर्छ।
बेला बेलामा रेस परिरहेको हुन्छ।
गर्लफ्रेन्डको फोन आएर रोक्या रोक्या गरे त होइन नि, गर्लफ्रेन्डको फोन आएर रोकेर बसेको त होइन नि।
हजुर ए मेरो फोन साइलेन्टमा छ मामा,
कुर्छु कुर्छु आउँदैन यार, भान्जा पछाडि नै हराउँछ यार।
यहाँ हेर्नु ल, यहाँ हेर्नु, मेरो फोन साइलेन्टमा छ यहाँ हेर्नु।
उफ मिस कल 5वटा।
ए होइन ल हेर्नु ल, बाबाले मलाई गफ हाने है यो चाहिँ।
ल लागौँ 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 साथीहरू, यात्रा लामो छ।
ल
राजा तिम्रो गाउँ आइपुग्यो नि त हामी। फाइनल्ली भीमफेदी आइपुग्यौँ है, भीमफेदीको यो स्कुल। अनि यो चाहिँ भीमफेदी बजार। अब चाहिँ हामी खाना खान छिर्दैछौँ। लास्ट भोक लाग्यो होइन, जे जे छ त्यही त्यही खाइदिने हो।
हजुर
ओहो तातो तातो छ कि चिसो चिसो छ?
अनि चप चाहिँ
सबै त जस्तै हो, चप 10 रुपियाँ।
अब यो चाहिँ 25 रुपियाँ
खाइदिउँ न खै, समोसा राखिदिनु, तरकारी राखिदिनु, झोल तरकारी राख्नु है।
खाइदिउँ न। तरकारी छ, समोसा
ओके
समोसा दुईवटा दुईवटा होइन, दुई दुईवटा
दुईवटा, एउटा चप दुईवटा समोसा खाइदिउँ न।
एउटा चप दुईवटा समोसा हालिदिनु ल।
एकदमै खतरनाक ठाउँ आइपुग्यो हामी चाहिँ होइन। भ्यू देख्न सक्नुहुन्छ, नजारा चाहिँ एकदम बवाल छ। यो रोड चाहिँ
कस्तो दामी है, मलाई पनि खतरा मन पऱ्यो
ठाउँको नाम के हो थाहा छ?
यो बिच बाटोको, बिच बाटोमा रोड।
बिच बाटोमा रोड रे।
बवाल एरिया छ यहाँ चाहिँ होइन, वरिपरि डाँडा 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 डाँडाको माथि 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 हिँड्यो।
मलाई दामी परेको अस्ति नै बाटो भन्दा यो बाटो तर अलिकति बिग्रेको, तर दामी छ।
तल तल पनि रोड रहेछ, खोला तल तल नि, तर रोड चाहिँ सानो क्या है।
सानो भयो नि बसहरू यस्तो बाटो ट्रक हिँड्दो रहेछ फेरि।
हिँड्छ नि सुमो सुमो सब
मैले उता मात्रै देखेको, त्यता नै रहेछ
सबै रुखमा एउटा एउटा छ कि हेर न।
सबै उता छ
ऊ त्यसमा पनि एउटा छ, त्यसमा पनि एउटा छ, त्यसमा पनि एउटा छ, उता पछाडिको पनि एउटा छ, यसमा पनि एउटा छ, ऊ त्यसमा पनि छ, त्यसमा पनि छ, सबमा छ नि एउटा एउटा।
पछाडिको एउटा कहाँ अब भर्खर फुल्न थाल्यो रहेछ है।
माथितिर छ क्या टन्नै रातै छ। त्यो खतरा ठाउँ आइपुग्यो होइन। अब यहाँबाट चाहिँ के भन्छ अरे हाम्रो ड्याम आइपुग्छ।
लाली गुराँसको जाम पो मिठो हुन्छ त्यो,
के मिठो हुन्छ
लाली गुराँसको जाम, त्यसको जुस कस्तो दामी हुन्छ, कस्तो दामी हुन्छ।
आफूले त थाहा छैन, भान्जा कुक छ खुवाउँदैन।
त्यसलाई मजाले यो पेस्ट बनाएर मजाले पकाएर राख्नुपर्छ, डुब्दा हो कम दामी हजुर।
The natural beauty बब्बाल भ्यू आउने ठाउँ आइपुग्यो हामी चाहिँ होइन। यो चाहिँ अब तपाईँहरूलाई कतिलाई थाहा होला कतिलाई थाहा नहोला, हामी चाहिँ कुलेखानी ड्याम निस्किन लाग्यौँ। सो जाँदा जाँदै अब बाटो परिहाल्यो भनेर यसो घुमेर जाउँ न भन्ने मैले सोचिरहेको छु होइन। कति डिस्टर्ब गरेको हर्न बजाएर यसो घुम्दै घुम्दै जाउँ, यसो एक्सप्लोर गर्दै जाउँ होइन। आएको लाइफ अब फेरि आइरहने हुँदैन, आइरहन पाउँदैन भनेर। सो आएको बेलामा चाहिँ मलाई कुलेखानी घुम्न मन छ, त्यही भएर अब भान्जा कुलेखानीतिर पनि जान्छौँ। भान्जा चाहिँ मलाई छोडेर ऊ माथि पुगिसक्यो, म चाहिँ भ्लग एउटा हाल्ने गर्नु परेर बिस्तारै हालिरहेको छु। सो 7 किलोमिटर अब हामी चाहिँ पुग्न लाग्यौँ कुलेखानी ड्याम।
मामा चाहिँ लाली गुराँस टिप्न लाउनु भएको छ माइजूको लागि भनेर होइन। माइजूको लागि यहाँबाट फुल रे, रोज डेमा रोज दिनु भएन रे, अब यही लाली गुराँस दिएर खुसी बनाउने रे होइन।
डे पनि हुनुपर्ने है
अँ
दुनियाँ अरू विदेशीको
खोइ रोज डे र सोच डे र हामी यहाँ नेपालीहरूको लाली गुराँस डे चाहिँ किन नराख्या भने क्या। यहाँ हेर्नु ठ्याक्कै बाँदर जस्तो के गाइस, यहाँ हेर्नु न तपाईँहरू, ए ठ्याक्कै बाँदर चढाए जस्तो देखिन्न नि, कपडा पनि त्यस्तै त्यस्तै। थट के बोल्छ, झर्दैन। झऱ्यो भने अब के गर्नु त, अब तिनवटा मामाबाट एउटा मामा गयो भन्नु होला नि। ले ले
कस्तो रस झरिरहेको यहाँको।
रस यो खानु कम मजा आउँछ यसको गाइस, म तपाईँहरूलाई खाएर देखाउँछु अहिले। मिठो मिठो हुन्छ क्या जस, यसको जाम बन्छ नि, कम मजा आउँछ जाम, यसको जुस। थट म यस्तो मिस गरिरहेको छु नि।
सो यत्रो माथि टुप्पा रुखमा चढेर भान्जाको भान्जी बुहारीको लागि यत्रो फुल टिप्दिएँ होइन। करले है जबरजस्ती मलाई फुल लाली गुराँस ल्याइदिनु भने ल्याएन भने मलाई मार्छ भनेर रुनै लाग्यो भएर गइदिएँ। टक्क लाली गुराँस यत्रो टिप्यो।
मलाई टन्डो लाग्यो फेरि मामाले
अब के गर्ने यसलाई, खाने कि चपाउने त?
यत्तिकै फोटो खिच्नु होला नि रहर लागेर नि।
मान्छेलाई रहर लाग्यो झन्डै हाँगा भाँचेर खसिएन यार।
तर यो खाँदा मिठो हुन्छ क्या।
हाल त्यस्तो बनाइदियो। खान्छ नि, कति मन पराउँछ मान्छेहरूले।
ल कस्तो मिठो हुन्छ, मलाई पनि कस्तो मनपर्छ। तर यो खाँदा छ नि गाइस, यसको छ नि जाम भयो, यसको हरेक कुराहरू कति कति, यसको छ नि भित्रको चाहिँ नखानु है तपाईँहरू, फेरि चिप्लेर टोइलेट गएको गाईहरू चिप्लेला यसरी।
किन
कति मिठो छ यो। फेरि दबाई पनि हुन्छ गाइस है। फेरि
झोलामा हालेर लिएर जाउँ न त, खान्छन् काठमाडौँकाहरूले,
कहाँ कहाँ खाने गएर के खाने, यसको अचार खाने,
यतिकै खान्छन् नि।
दुधमा खाने चाहिँ मिठो हुन्छ झन् यार।
ल ल अब चाहिँ हामी लाग्यौँ है,
यसको भित्रको चाहिँ खानुहुन्न है गाइस तपाईँहरूले खाँदाखेरि, न फेरि टोइलेट गएको गाई गर्ला नि फेरि तपाईँहरू।
छेरपट्टि चल्छ
यसरी टक्क यो सफा गर्ने टक्क
टक्क। ल ल सुन न त टक्क
मिठो हुन्छ। तपाईँ पनि खानु न, खानु खानु यसको टेस्ट।
नखाने म त, मलाई मन पर्दैन।
अब चाहिँ गाइस यहाँ मामाले खाँदै हुनुहुन्छ है, मिठो छ त है, अम्लो अम्लो गुलियो गुलियो।
भातै खानु नपर्ने भयो है, खायो मलाई मन पर्दैन।
मलाई चाहिँ मन पऱ्यो गाइस, यो छ नि दुधमा अनि यसको अघि भने जस्तो निकालेर त्यसलाई मजाले पेलेर होइन, टक्क लगाएर सुगर सिरप हालेर मजाले पकाएर यो कस्तो जाम हुन्छ, कस्तो दामी हुन्छ।
अब के गर्ने, कहाँ राखेर लाने?
उता बाँड्नु न।
के हो भान्जा?
म त हाम्रो यहाँ नयाँ ठाउँमा आएको छु होइन, कुलेखानी ड्यामको बाटो हुँदै आएको, यस्तो मजा आयो। म यो बाटो चाहिँ आएको थिएन।
ओ my God,
मामाको नि फर्स्ट टाइम हो कि पहिल्यै आइसक्नु भयो?
फर्स्ट टाइम हो यो बाटो म आएको थिइनँ यार।
तपाईँ भाग्यमानी सोच्नु आफूले आफूलाई।
तिमी चाहिँ भाग्यमानी सोच न आफूले आफैलाई, तिमी चाहिँ भाग्यमानी सोच न मामासँग यहाँ आउनु पायो।
तपाईँ चाहिँ भाग्यमानी सोच्नु, भान्जासँग यसरी आउनु पाएको छ।
यस्तो बवाल ठाउँ छ। बाटो चाहिँ देख्न सक्नुहुन्छ वान लेनको जस्तो एउटा गाडी मात्रै हिँड्ने खालको छ होइन, but still this is very very beautiful. Yes
यस्तो दामी कफी जस्तो छ क्या यो त।
होइन ल जाउँ, फोटो सोटो हान्नु होइन। डुङ्गा पनि चढ्न पाइन्छ अरे, चढ्ने हो कि?
तर डुङ्गा चढ्नुपर्छ आज, त्यो यस्तो आफैले चाल्न पायो भने चाहिँ।
तर भरततालको जस्तो डुङ्गा कहाँ यहाँ हुन्छ त, उडी उडी जाने डुङ्गा।
उडी होइन हौ त्यो यो वाला के, त्यो हातैले चाल्नेवाला के। ल जाउँ मर्छु के।
सो कुलेखानी ड्यामको यो हाइटमा चढेर माथिबाट चाहिँ कुलेखानी हेर्नु पऱ्यो होइन, कस्तो भ्यू आउँदो रहेछ। कुलेखानी चाहिँ म फर्स्ट टाइम हो, आउन मन थियो है, पहिलेदेखि सल्लाह गरिरहेको थियो सोनिया र म चाहिँ यहाँ कुलेखानी आउने भनेर होइन, बट जुरेको थिएन, आज जुर्या रहेछ। ओइ उयो त पानीमा हिँड्ने पनि रहेछ त यहाँ त, त्यो चाइनिजहरू हिँड्छ नि पानीमा बुद्रुक बुद्रुक उठेर,
हजुर तपाईँले भ्लगहरू हेर्नुभएको थियो नि, रुममान किचन त छ त। अहिले यतातिर छिरेर जाने हो।
खतरा रहेछ यार।
दामी है, हेभन।
बाफ्रे, फेवाताल जस्तै ताल छ त यत्रो ठुलो यार।
बिहान त सुरु हुन्छ है।
हेर्न सक्नुहुन्छ कुलेखानीको ड्याम। आमामामा
त्यसो मलाई 30-40 किलोको एउटै माछा हुन्छ भने त्यसो होइन।
यहाँ हो।
अनि यही त नि एउटै माछा कति 35-36 किलो, 36 किलोको माछा माऱ्यो भने त्यही त नि।
ओ नो,
फेवाताल जस्तो ठुलो। ऊ हेर्नु, ऊ डुङ्गा चलिरह, ऊ डुङ्गा हेर्नु,
कत्रो ठुलो क्या है वहाँसम्म। बबाल
हेभन यार है। मैले कस्तो दामी लाग्यो
स्पेस हेर्नु न, स्पेस आमामा कति ठुलो स्पेस छ है।
हजुर। फेवातालको जस्तो चाहिँ होइन,
भरतताल त केही छैन त्यसको अगाडि त।
अनि
हामी भरततालमा मक्ख हुन्थ्यौँ, यहाँ त भरततालको बाउ आमा काका काकी सब पो रहेछ।
कत्रो ठुलो है।
हट
एक दिन प्याकेजमा आउनुपर्छ क्या
आउन आऊ, कहिले आउने, भोलि आउने कि पर्सि आउने?
है।
सो यहाँ माथिको डाँडाबाट पनि झन् बबाल देख्छ होला होइन।
बनाउँदै रहेछ।
फाइनल्ली आइपुग्यो हामी के अरे कुलेखानी ड्याम होइन।
मैले पनि टिकटकहरूमा देखिरहेको हुन्थेँ, तर आज दियो।
सो यहाँ चाहिँ घन्टा बन्दैछ।
हेलो गाइस, त्यसो त
Let's see, हेर्नुहोस् यहाँको इन्भाइरोमेन्ट कुलेखानीको चाहिँ।
त्यो बोटहरू भनेको कता थियो यार?
म नि फर्स्ट टाइम आएको। बिचबिचमा घर छ त यार, ऊ उहाँ
कहाँ त्यो रिसोर्ट हो?
कस्तो विदेशी भाइब्स आउने।
अनि हेर्नु उता हेर्नु है घरहरू। यहाँ हेर्नु, यहाँ माथि माथि, यहीँ त यहीँ नजिक छ कि यहाँ हेर्नु माथि माथि,
कहाँ चलाइराख र
यहाँ हेर्नु
कहाँबाट जाने हो त्यो?
यताबाट घुम्दै होला नि, कताबाट पनि बाटो गाडीहरू त उता कता बोट चढेको थियो यार अघि देख्नु भएन है।
कस्तो बवाल क्या है।